16औं संस्करणको नाडा अटो सो 2024 मंगलबारदेखि राजधानीको भृकुटी मण्डपमा सुरु भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा सुरु भएको सोको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले उद्घाटन गरेका हुन्। उपप्रधानमन्त्री पौडेलले मुलुकको आर्थिक अवस्था सुदृढ पार्न निजी क्षेत्रको भूमिका अहम हुने बताए। उनले सरकारले उद्योगी व्यवसायीलाई प्रोत्साहन गर्ने नीति लिएको पनि जानकारी गराए।
इमान्दारीपूर्वक, निष्ठापूर्वक देश र जनताको हितलाई ख्याल गरेर, प्रचलित कानुनलाई ख्याल गरेर सफल असल व्यवसायका रूपमा अगाडि बढ्नुहोस्। राज्यले यहाँलाई साथ, संरक्षण, सहयोग सबै कुरा गर्छ। कसैले दुःख दियो भने तपाईँहरूले सिधै मन्त्रीलाई भन्न सक्नुहुन्छ, कुनै अधिकारीलाई भन्न सक्नुहुन्छ। त्यस्तो दुःख दिने प्रवृत्ति र पात्रलाई कडाइका साथ नियन्त्रण गरिनेछ। दुःख पाइन्छ कि दुःख दिन्छन् कि भन्ने चिन्ता नगर्नुहोला यहाँहरूले।
नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको आयोजनामा प्रत्येक वर्ष आयोजना हुँदै आएको अटो सो यो वर्षको भदौ 11 गतेदेखि 16 गतेसम्म 6 दिन चल्नेछ। टाटा इभी मुख्य प्रायोजक र शिखर इन्सुरेन्स र सर्भो लुब्रिकेन्ट्स सह प्रायोजक रहेको नाडा अटो सो 2024मा साना ठुला गरी 130वटा स्टलहरू रहनेछन् भने 95वटा अटोमोबाइल ब्रान्ड तथा अटो कम्पोनेन्ट कम्पनीहरूको सहभागिता रहने आयोजक नाडाले जनाएको छ। यस वर्षको प्रदर्शनीमा 24 चारपाङ्ग्रे ब्रान्डहरू, 19 दुई पाङ्ग्रे ब्रान्डहरू र 12 हल्का व्यावसायिक सवारी साधन ब्रान्डहरू प्रदर्शन गरिनेछन्। साथै 33 कम्पनीहरूमा लुब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरण र अन्य अटो कम्पोनेन्टहरू रहनेछन् भने अटो सोमा 7वटा बैंक तथा वित्तीय संस्थाहरूले समेत सहभागिता रहनेछ। यस वर्षको नाडा अटो सो 75,000 भन्दा धेरैले अवलोकन गर्ने अनुमान गरिएको छ।
अटोमोबाइल व्यवसायहरूको लागि अटो सो भनेको चार पाङ्ग्रे सवारी साधनको मात्र रहेन। आज यहाँ पार्ट्स व्यवसायहरू पनि देख्नुहुन्छ, हेलमेट्स, लुब्रिकेन्ट्स, ब्याट्री, तपाईँको टायर्स, तपाईँको गाडी, व्यावसायिक प्रयोजनका गाडीहरू, सम्पूर्ण अटोमोबाइल क्षेत्रलाई नै हामीले समेट्ने गरेका छौँ। यसमा आयात गर्ने त अवश्य छँदैछ, तर हामीले यी उत्पादन गरेका पनि धेरै चिज यहाँ भेट्नुहुन्छ।
सवारी साधन खरिद बिक्रीले कुल ग्रास उत्पादनमा महत्त्वपूर्ण योगदान दिए पनि सरकारले महत्त्व नदिएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले असन्तुष्टि जनाए। सवारी साधन अत्यावश्यक वस्तु भए पनि सरकारले विलासितामा राख्नु गलत भएको उनको तर्क छ।
चाहिँ लग्जरी आइटम चाहिँ हो अटोमोबाइल भन्ने जुन एउटा चाहिँ ट्रेडिसनल हिसाबको जुन एउटा चाहिँ डेफिनेसन छ, यो चाहिँ हाम्रो हरेक हाम्रो चाहिँ रेगुलेटरको चाहिँ र पोलिसी मेकरको चाहिँ दिमागबाट यो चाहिँ लग्जरी आइटम चाहिँ होइन, यो चाहिँ हरेक दिन हाम्रो चाहिँ को चाहिँ दैनिक आवश्यकतामा चाहिँ चाहिने चिज हो भन्ने कुरा वास्तवमा चाहिँ पहिलो चाहिँ हाम्रो पोलिसी मेकरको चाहिँ तर्फबाट, सरकारको तर्फबाट यो चाहिँ डेफिनेसनलाई चाहिँ परिवर्तन गर्नुपर्छ।
यस पटकको नाडा अटो सोमा विद्युतीय सवारी साधनको वर्चस्व रहेको छ। न्यूनतम 19 लाख रुपियाँदेखि अधिकतम 1 करोड 65 लाख रुपियाँसम्मका सवारी साधन प्रदर्शनीमा राखिएको छ। अटोमोबाइल व्यवसायीहरूले आफ्नो वार्षिक कारोबारको करिब 40% व्यापार यही सो मार्फत गर्ने लक्ष्य राखेका छन्।